नमस्कार दर्शकवृन्द, अहिले भने म तकदाह ग्ल्यानबर्न समष्टि अन्तर्गत तकदाह चियाबारी अन्तर्गत अथवा 10 नम्बर गाउँको एउटा घरको अगाडि रहेको छु, जहाँ हिजो रात्रि 11 बजी, लगभग 11 बजी यस घरमा आग लागि भएका छन् र जुन आग लागेमा यस घरको सम्पूर्ण कुरा जलेर ध्वस्त भएका छन्। र यहाँका क्षेत्रीय स्थानीय मानिसहरूको भनाइअनुसार लगभग 11 बजी यहाँ यो घरमा आग लागि भएका छन् भनेदेखिलाई यहाँका जुन सामग्रीहरू सम्पूर्ण रूपले जलेर ध्वस्त भएका छन्, कुनै पनि सामान निकाल्न पाएका छैन। यद्यपि यहाँ जुन बसोबास गर्ने जुन यस घरका मालिक थिए अनि यहाँको जनको कुनै पनि क्षति भएका छैनन्, तर यहाँका जुन धन छन्, यहाँका जुन सामग्री छन् जलेर ध्वस्त भएका छन्। र अहिले हामी यो बिहान पखाको जुन एउटा रिपोर्टिङ अनुसार हामी यहाँ देखिरहेछौँ, यहाँ यस क्षेत्रका मानेरा ग्राम पञ्चायतका प्रधान साहेबा साथै यस वार्ड मेम्बर साथै पञ्चायत समितिका सदस्यहरू सँगसँगै यस अवधि भने तकदाह ग्ल्यानबर्न समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जुन अब्जर्भर बिगेन मिश्र यस समष्टिको दौरमा रहेको छन्, त्यसलाई भ्रमणमा रहेको छन्, त्यसलाई अहिले फिलहाल यो घटनास्थलमा पनि उहाँको पनि यहाँ भ्रमण भइरहेको छन्। र जुन प्रकारले यस घटना घटेको छ र यो घटना घट्नुमा के कस्ता यसको कारणहरू रहेछ, यो अहिले हामी यहाँका जुन यस घरका मालिक छन् उहाँसँग हामी जायजा लिनेछौँ। र सँगसँगै यस ग्राम पञ्चायत साथै यहाँका प्रशासन अथवा व्यवस्थाका सम्बन्धित व्यक्तिहरूले यस घटनालाई के कस्तो रूपले लिन्छन् अनि यसलाई कस्तो प्रकारले उहाँले यसको रिकभरीको लागि के कस्तो कदमहरू उठाउनेछन्, यो विषय पनि हामी जान्नेछौँ। आउनुहोस् दर्शकवृन्द, यस सम्पूर्ण जायजा हामी तपाईँसँग राख्नेछौँ। बजीतिर चाहिँ यस्तो घटना घटेको?
11 बजी, 11 बजी।
11 बजी। के भएर चाहिँ यस्तो भयो?
के भएर भयो भएन नि।
के अरे तपाईँलाई केही अनुमान छैन यो यस्तो के भयो?
यो तार त ठोकिन्थ्यो छानामा टक टक गरेर।
मतलब इलेक्ट्रिकको तार?
हजुर हजुर।
ए के अरे तपाईँ यहीँ बस्नुहुन्थ्यो?
म त हिजो यहाँ ज्वाइँहरूको म के पो निन्द्रै नलागेर त त्यहाँ गएर सुतेको थिएँ नि त।
सरसामान के के थियो तपाईँको?
केही निकाल्नु पाएन, सबै थियो।
लगभग कति जस्तो एउटा अनुमान हुन्छ नि, मेरो यति सम्पत्ति थियो भन्ने।
हजुर, मेरो अब सबै नै थियो नि, अब टिभीहरू, गोद्रेजहरू, सोकेसहरू, पलङ ब्याटै थियो चारवटा, भाँडा कुँडा सबै।
र यहाँ यो जुन आएको छ नि, आयो नि मान्छेहरू, मतलब आइरहेछ, तपाईँलाई भेटघाट गर्दैछ यहाँको पञ्चायत भयो, यहाँ समिति अथवा मेम्बरहरू आएर भेटघाट गर्दैछ तपाईँलाई?
हजुर हजुर हजुर।
के भन्दैछन् उहाँले?
अब त्यही त हो, समितिहरू अरे।
कसले भन्नुभयो?
पुलिस पनि हिजो बेलुकै आइपुग्यो, फायर ब्रिगेड त्यहाँदेखि पछाडि आयो, तर यो सबै सकिसकेको थियो।
यता हुन्छ त।
त्यसले गर्दा।
हुन्छ हुन्छ, होइन हुन्छ, माइक त्यहाँ छेउमा छ नि त कि।
ए हजुर, सबै अब केही निकाल्नु पाएन नि बिचरा।
बहिनीले भनिदिँदा पनि हुन्छ नि।
अब सुनहरू पनि थियो, औँठीहरू हो, भाँडाकुँडा, अब किचनको त केही छैन, सिलिन्डरदेखि लिएर डल्लै।
यो यहाँ आगो लागेको चाहिँ कति बजी चाहिँ थाहा पायो तपाईँले?
आगो लागेको चाहिँ हामीले थाहा पायो कति 12 बज्नु आँटेको थियो है,
त्यति बेला 12 तुरिसकेको थियो नि।
12 बजी चाहिँ हामीले चाल पाएको।
उयो त्यो बुहारीहरूलाई थाहा छ हौ।
हामी आउँदाखेरि चाहिँ अब सबै सल्किसकेको थियो।
सकिसक्यो।
हजुर, सबै सकिसकेको थियो।
मतलब अहिले जतिजना अब जस्तो अब यहाँ पञ्चायतहरू आइरहेको छ कि उहाँसँग बात भयो तपाईँको अहिले के भन्दैछ उहाँले?
हजुर, अहिले त उहाँहरूले चाहिँ अहिलेको लागि फिलहालको लागि चाहिँ उयो ओढ्ने ओछ्याउने अलिकति अब बस्ने जग्गा बनाइदिन्छु भन्नुहुँदैछ अहिलेको लागि चाहिँ।
अहिले फिलहाल
हजुर।
हुन्छ।
आउनु पऱ्यो।
सुन्नुहोस् न बहिनी, तपाईँ अब यो तपाईँको पञ्चायत अन्तर्गत यो घटना घटिरहेछ है, भिक्टिम पनि छ, र तपाईँहरूको पक्षबाट के कस्तो पहल गर्नुभएको?
हजुर नमस्कार है, म म्यानेजर जिपी प्रधान अनि यहाँ मेम्बर पनि हुनुहुन्छ। उहाँको वार्डमा चाहिँ यो घटना घटेको है लगभग 11 बजी राति। र हाम्रो जिपीबाट पाउने चाहिँ हामीले डिजास्टरमा पनि फोन गरिदिएको छौँ है, सायद बिडिओलाई पनि गरिदिएको छौँ। अनि एफआइआरको लागि यहाँनिर चिठीहरू पनि ल्याइसक्नु भएको छ है। र जिपीबाट पाउने सहुलियत चाहिँ हामीले अघि यहाँको घरको मेम्बर उहाँ मात्रै हुनुहुँदैछ, उहाँको है छोरा भनौँ न, अब उहाँलाई चाहिँ भनिदिएको छु कि जिपीबाट चाहिँ के के पाउँछ भनेर नातिलाई होइन। जिपीबाट त्यही हो, डिजास्टरमा पाल पाउनुहुन्छ है, अनि कम्बलहरू लुगाहरू छ अलिअलि है, त्यही पाउनुहुन्छ। अनि भाँडाकुँडाको लागि चाहिँ अब हामी सबैजना मिलेर है भाँडाकुँडा ल्याइदिने यताउति श्रमदान जस्तो गर्ने भन्ने भइरहेछ।
अब यो घरलाई पुनर्निर्माणको निम्ति चाहिँ के तपाईँहरूको के अरे पञ्चायतबाट चाहिँ के कस्तो पहल गर्न सकिन्न?
हजुर, त्यसको लागि चाहिँ हामीले C2 भर्नुपर्छ है, एउटा फर्म छ त्यसमा भर्नुपर्छ। अब त्यसमा त कागजपत्रहरू चाहिन्छ, तर उहाँको त अब सबै केही त निकाल्नु पाएन रहेछ है, सबै डढेर गएछ। त्यसको लागि अब उहाँको आधार कार्ड बनाउनु पर्यो होइन, भोट कार्ड, अब त्यसको लागि धेरै उयो छ, तर पनि हामी भरिराखिदिन्छौँ है, त्यसको त्यहाँबाट पाउनुहुन्छ उहाँले, घरको लागि पनि पाउनुहुन्छ, एप्लिकेसन गर्नुहुन्छ।
र अब त्यो त भयो एउटा घर पुनर्निर्माण त अब तपाईँहरूको त एउटा क्षमता छ है, तपाईँहरूको त एउटा हाउस छ, तपाईँले त कुनै पनि उयो गरेर एउटा बस्ने त चाहियो।
हजुर हजुर हजुर
अहिले फिलहाल कुनै उसमा त बस्नु सकिन्न र फिलहालको निम्ति चाहिँ तपाईँहरूको बाट चाहिँ के तपाईँले गर्नु सक्नुहुन्छ?
हजुर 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 हजुर, त्यो पनि हामी यहाँ सल्लाह गरेको छौँ। हामी हाउस छ, हाउसमा हामी 6 जना मेम्बर छौँ है। हामीले सल्लाह गरेको अनुसार चाहिँ उहाँलाई आजको लागि चाहिँ अब दिनभरिमा हामी उहाँलाई प्रोभाइड गरिदिन्छौँ, बस्नु खानु है, के के चाहिन्छ सबै हामी प्रोभाइड गरिदिन्छौँ। ल हुन्छ, thank you.
भाइ, तपाईँ यो घरको नाति हुनुहुन्छ है, र जुन प्रकार तपाईँ एउटा घटना घट्यो र के कसमा अलिकति वृत्तान्त बताइदिनुहोस्।
हजुर हजुर, म त कालिम्पोङमा बसेर पढ्दै थिएँ हो, मलाई चाहिँ केही पनि थाहा थिएन यस्तो। अन्त अब बेलुका 12 लगभग 12हरू बजेको थियो होला, 12:30हरू भएर चाहिँ माइजूले मलाई कल गरेर भन्नुभएको थियो नि त, यस्तो यस्तो भयो भनेर। एकछिन चाहिँ अब आत्तिएँ नि, अब एकछिन खै के भयो कसरी भयो त्यही केही थाहै थिएन, म त किन कालिम्पोङमा थिएँ।
र अब जुन प्रकार अब अहिले आयो भाइ है, जुन प्रकारले अब यो घटना घट्यो र अब के अरे कसरी चाहिँ अब यसलाई गर्ने सोच?
र अब खोइ अब यो अब पञ्चायतहरूबाट हुन्छ कि अब के कसरी हुन्छ हो त, अब अलिअलि जति सक्दो सक्दो चाहिँ बनाइदियोस् भन्ने अब हाम्रो।
ज्यू नमस्कार।
नमस्कार।
तपाईँको जुन अब यो अहिले भने तपाईँ तकदाह समष्टिको एउटा भ्रमणमा रहनुभएछ र आज यही अवधिमा यो एउटा घटना पनि घटेको छ जुन घर जलेको उसमा तपाईँको पनि एउटा भ्रमण रहेछ र के कस्ता तपाईँले सोच्नु भएको छ, के कस्तो कुराहरू?
विशेष गरी अब यो नहुनुपर्ने घटना है, दुःखदायक घटना जसलाई परिरहेको छ अति नै मर्काको कुरा हो। अब म यो समष्टि भ्रमण जिटिए प्रमुख कार्यपालनी थापाज्यूको निर्देशअनुसार यो समष्टिमा विविध समस्याहरूदेखि लिएर सङ्गठनिक गतिविधि हिस्सा लिएर परिभ्रमणमै छौँ हामी। मसँग प्रणम रसाइलीज्यू पनि हुनुहुन्छ, एमओडी सभासद। र हामी यहाँ भ्रमण गर्दै अब हिजो बेलुका भएको काण्ड अघि बिहान मात्र सुनाएर आज हामी यहाँ छौँ। यहाँ पञ्चायतको मेम्बर रोशनी वार्ड मेम्बर, यो सायद माइलाधुराको 6 नम्बर वार्ड होला मैले बुझेको अनुसार। यहाँ रोशनी मेम्बर छ, पञ्चायत प्रधान पनि छ हामीसँग। र उहाँहरूले जानकारी गराएर हामीले एकछिन भए पनि यहाँ आइदिनु, यस्तो यस्तो पऱ्यो भन्दाखेरि यो एउटा दुःखदायी घटना घट्यो। यो परिवारप्रति मर्माहत एउटा यो घटना हो, यसमा हामीले सहयोग पुर्याउनुपर्छ। यसलाई कुनै एउटा अहिले अब हामीले कुनै हिसाबले नहेरेर अब हामी एउटा सामाजिक क्षेत्र, एउटा समाजमा अब एउटा सामाजिक व्यक्तित्वको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ यहाँको सबैजनासँग बस्यौँ। अब यो समस्या परिसकेपछि यसको समाधान चाहिँ अब पट्टि हामी जानुपर्छ। र अहिले चाहिँ निधि आवश्यकीय कुरामा चाहिँ अब यहाँ विविध समस्या परेकोमा चाहिँ आवश्यकीय कुरा जो परिवारलाई परेको छ, हामीले एउटा बस्ने त्यो छारो लगाएर भए पनि उहाँलाई बस्ने व्यवस्था, उहाँको एउटा अनिवार्य कुराहरू सुत्ने, एउटा खाना पकाउने ग्यास स्यास चुल्हाको बन्दोबस्त गर्नुपर्ने मैले आवश्यकीय कुरा देखेँ। र मैले यहाँ मेम्बर पञ्चायत प्रधानदेखि यहाँको पार्टी समष्टि कमिटी पुलक मोक्तानज्यूसँग पनि मैले सल्लाह गरिसकेपछि पार्टी अध्यक्ष हुनुहुन्छ र यहाँको समाजको र यहाँको परिवारसँग बस्दाखेरि चाहिँ अहिले चाहिँ हामी यहाँ समिति मेम्बर राजेशज्यू पनि हुनुहुन्छ। सबैसँग सल्लाह गर्दाखेरि यहाँ अहिले इमिडिएट चाहिएको कुरा चाहिँ सरसामग्री हाम्रो तर्फबाट हामी उहाँहरूलाई सहयोग पुर्याउनेछौँ। अनि अरू चाहिँ अब जति पनि अब यो पुनर्निर्माणको निम्ति चाहिँ हामी यहाँको व्यवस्थापन छ। अब यो एडमिनिस्ट्रेटिभ हिसाबमा जाँदाखेरि चाहिँ उहाँहरूको मार्फत हामी समाजलाई लेख्नु लगाएर हुन्छ, व्यक्तिगत तर्फबाट कताबाट हामी पञ्चायतलाई लेख्नु लगाएर यो पुनर्निर्माणको निम्ति हामी जिटिएको पक्षबाट पनि हामी उहाँहरूलाई पूर्णाङ्क सहयोग पुर्याउनेछौँ।